हाम्रो एउटा नियमित सेगमेन्ट छ, केही फोटोहरू हेर्ने र ती व्यक्तिबारे कमेन्ट गर्ने।
हजुर हजुर। मेरो स्मृतिमा मान्छे हुन सक्छ नि, त्यसो भए भने के गर्नुहुन्छ?
म सहयोग गर्छु, ठिक छ, स्टार्ट।
ओके ल,
चिन्नुहुन्छ नि?
चिन्छु चिन्छु। यो उत्तर कोरियाको किम इल सुङ अहिलेकाको हजुरबा, अहिले जुन छन् नि शासक त्यहाँ मोटामोटा के तिनको नाम, तिनका हजुरबाको घरमा लगेको बेलामा तिनको बाहिरपट्टिको बाटोमा खिचेको फोटो हो यो। मसित छैन, मलाई पठाइदिनु होला, कहाँबाट आयो यो?
ए
मेरो फोटो क्यामेरामा छैन।
ए ठिक छ, हामी पठाउँला। त्यहाँ पुगेपछि तपाईँले एउटा सिर्जना पनि गर्नुभयो,
गरेर मेरो जीवनको उत्कृष्ट सृजनामध्येको एउटा हो त्यो। 1 2 3टाको मात्रै नाम लियो भने एउटा चाहिँ यसको लिन्छु म, स्वप्न दृष्टि। अति चर्चित पनि भयो र धेरै मान्छेले पढे। तपाईँलाई अचम्म लाग्ला, त्यो महाकाव्य छापिएको एक वर्षभित्र नेपालका ठुला ठुला विद्वान, अहिले केशव प्राध्यापक डाक्टर केशव उपाध्याय बित्नुभयो, नेपालको पूर्वीय पाश्चात्यको ठुलो विद्वान हुनुहुन्थ्यो, उहाँदेखि लिएर गोविन्दराज भट्टराई जो अहिले अङ्ग्रेजीका हुनुहुन्छदेखि लिएर घनश्याम कँडेल कविताको एउटा मूर्ति नै हुनुहुन्छ आफै, उहाँ जस्तो व्यक्तिदेखि लिएर एक से एक व्यक्तिहरूबाट लेखिएको एउटा यत्रो मोटो स्वप्नदृष्टि समालोचना भन्ने किताबै त्यो किताबमाथि लेखेर आइसक्यो अहिलेसम्म।
बधाई छ।
अर्जुन पराजुली
कसरी चिन्नुहुन्छ उहाँलाई?
49 सालदेखिको सहयात्री हुनुहुन्छ उहाँ। एउटा सानो झोलामा खल्तीमा हालेर 5 रुपियाँको भुँडी पुराण भन्ने जोकको किताबहरू, चुट्किलाहरूको किताब 5 रुपियाँको बोकेर हिँड्नुहुन्थ्यो, बेच्नुहुन्थ्यो। त्यहाँबाट सङ्घर्ष गरेर आएको मान्छे भुँडी पुराण पब्लिकेसन खोलेर बागबजारमा अहिले हेर्नुहुन्छ त्यत्रो गरेर सबै चिज भाइहरूलाई छोडिदिएर एउटा विद्रोही कविता क्रान्तिकालमा चाहिँ गणतन्त्र आन्दोलनमा उहाँ र म अनेक ठाउँमा सँगै कविता पढ्न हिँडेका छौँ। अहिले पनि हामी सँगै बस्छौँ।
उहाँको कविता बडो,
व्यङ्ग्यात्मक कविता हुन्छ, हास्य व्यङ्ग्य र भावुक पनि हुन्छ, भावपूर्ण पनि हुन्छ। अहिले पछिल्लो चरणमा उहाँको हास्य व्यङ्ग्य, हास्यभन्दा पनि बढी व्यङ्ग्य चेतनाको तीव्र भएका कविताहरू आइरहेका छन्।
उहाँ कुन लेभलको कवि हो, कुन तहको उचाइ प्राप्त भनौँ न, अब अहिलेको समकालीन उसमा तुलना गर्दाखेरि उहाँको व्यक्तित्व, उहाँको कृतित्व
होइन, यस्तो हुन्छ, मैले व्यक्तित्वको कुरा गर्नुहुन्छ भने उहाँ एउटा बिम्ब बनिसक्नुभयो। उहाँ जुनसुकै क्षेत्रमा गए पनि नेपालको लगभग बौद्धिक भनिएका चिनिएका अलिकति मात्र सबै मान्छेले चिन्छन् उहाँलाई। किन भन्दा एउटा उहाँको रूप रङ्गको ढङ्ग ढाँचा दारीदेखि लिएर उहाँको गम्भीर अनुहारदेखि सबैले त्यो एउटा पाटो भयो। शारीरिक कुरा गरे। प्रवृत्तिका कुरा गर्नुहुन्छ भने उहाँ चाहिँ कम बोल्ने, बोल्दाखेरि चाहिँ अलि बढी जोड, आफ्नो कुरामा पुरै जोड दिएर बोल्ने, ढुक्क भएर बोल्ने, नचाहिँदो कुनै पनि कुरालाई स्वीकार गर्न नसक्ने हुनुहुन्छ। कविताले अहिलेका सामान्य पाठकलाई उहाँका कविताले राम्रै छुन्छ, तर म त कविताको प्राध्यापक पनि हो नि त। कविता धेरै नबुझे पनि त्यही पढाइ 40 वर्ष भयो कवितै पढाउँदै आएको छु नि त। कवित्वका दृष्टिकोणबाट चाहिँ उहाँलाई कुनै कुरामा राम्रो कवि र कुनै कुरामा कवि होइन भन्न सकिन्छ। कुनै कुनै कवितामा उहाँ साँच्चै र बेजोड कवि हो। त्यहाँ कुरा मात्रै छैन, त्यहाँ व्यङ्ग्य मात्रै छैन, त्यहाँ आक्रोश मात्रै छैन, त्यहाँ कवित्व जसलाई भनिन्छ त्यो पनि छ। तर कति धेरै चिजहरू छन् जुन चाहिँ सामान्य पाठकलाई एकदम मन छुने, तर एउटा प्राज्ञिक बौद्धिक मान्छेलाई चाहिँ यो कविता होइन, किन मलाई त सबैले भन्छन् नि त, सुन्नेहरूले पनि। तर उहाँ एउटा सेलिब्रेटी पनि हो, लाखौँ मानिसले उहाँलाई सुन्छन्, लाखौँ मान्छेले सेयर गर्छन्। नाम भन्नु,
चिन्नुहुन्न?
अनुहार चिन्ने, नाम कण्ठ छैन।
प्राध्यापक डाक्टर केशर बराल।
अहिलेको कुलपति अस्ति मात्रै भेटेर आएको, हिजो छोडी अस्ति भेटेर आएको।
अनि तपाईँ त्रिभुवन विश्वविद्यालयमा जब गर्ने त्यहाँको प्रोफेसर, अनि आफ्नै विश्वविद्यालयको उपकुलपतिलाई तपाईँले बिर्सने?
अब यो कुरो पनि अब तपाईँले बडो राम्रो कुरो ल्याउनु भयो। के अरे मेरो जीवनको भोलि इतिहास लेख्नेहरूलाई काम लाग्छ यो। म मेरो काम बाहेक कहिल्यै कुनै व्यक्तिप्रति कतै पनि मेरो, तपाईँलाई अचम्म लाग्ला, त्रिभुवन विश्वविद्यालयको केन्द्रीय नेपाली विभागमा सबै मेरा साथीहरू चाहिँ त्यहाँका विभाग प्रमुखहरू आएका छन्, गुरुहरू पनि साथीहरू पनि। त्यहाँ नपुग्दासम्म उनीहरूसँग म नजिक छु, त्यहाँ पदमा पुगेपछि म उनीहरूसँग सम्पर्कमा बस्दिनँ।
जस्तै भन्नु तपाईँ प्रत्येक ज्ञवाली लगायतका जति पनि नेताहरू हुन्छ शालीन, मेरो त गाउँले मान्छे हो नि त, नजिकको सम्बन्ध छ, उहाँका सँगै बसेर कति ठाउँ मैले बोलेको छु। जुन दिनसम्म उहाँ मन्त्री बन्नुहुन्न, पदमा पुग्नुहुन्न, म धेरै नजिक उहाँसित बस्छु। जुन दिन उहाँ पदमा पुग्नुभयो सकियो, मेरो उहाँसित अब सम्पर्क गर्दै गर्दिनँ। मेरो एउटा स्वभाव के छ भन्दा त्यो सत्ताधारीको नजिक, शक्तिशालीको नजिक, पदमा पुगेका मान्छेहरूको नजिक म किन जान्न भन्दा केही लिन आयो कि यो, यसले केही खोज्यो कि, आशा गर्न आयो कि, मलाई तपाईँबाट कुनै आशा गर्नु छैन। उहाँलाई पनि मैले हिजो मात्रै भेटेको, त्यो मेरो ऊ लिने नियुक्ति लिनलाई गएको बेलामा अस्ति शुक्रबार।
अदालतमा मुद्दा जितेपछि।
म त्यो स्वभावको मान्छे हुँ,
नेक्स्ट,
चिनेको त हो तर नाम।
सुलभ बुढाथोकी।
उहाँ चाहिँ कम्प्युटर पनि कलेजहरू पनि खोल्नु भएको छ, आइटीमा विशेष छ, अति सम्पन्न हुन्छ।
हो, आइटीमा उहाँको विशेष दखल छ।
नेपालमा उहाँले जस्ता चढ्ने जस्ता गाडी असाध्यै कम मान्छेले चढ्छ। हिमाल डाँडा पाखासम्म पनि ती गाडी पुग्ने गाडीहरू उहाँसँग छन् होइन। देशलाई चाहिने मान्छे एकजना मान्छे हो, नेपालमा रोजगारी निर्माण गर्नुभएको छ। तर उहाँको सिप नेपालमा मात्रै सीमित छैन, उहाँले थाइल्यान्डहरूको करिकुलमहरू पनि बनाउने त्यस्ता काम पनि गर्नुभएको छ उहाँले।
भेटघाट भएको छ,
छ। म बोल्न जहाँसुकै जान्छु नि त, जहाँ बोलाउँछन् जान्छु म, त्यो दलदल फोहोरमा भयो भने जान्छु म। कहिले कहिले मान्छेले मलाई भन्छन् त्यो त्यस्ता ग्रुपमा किन गएको, बिग्रिस् त। त्यो बेला म के भन्छु भन्दाखेरि त्यो बिग्रने सङ्गतले बिग्रने भनेको चाहिँ सामान्य व्यक्ति हो,
तर उहाँसँग सङ्गत गरेर बिग्रिन्न।
बिग्रिँदैन। सूर्यको किरण जस्तो बन्नुपर्छ भन्ने मेरो एउटा सिद्धान्त छ कि फोहोर छ, दुर्गन्धित छ, हामीले हातले छोयौँ भने गन्ध हुन्छ, नराम्रो हुन्छ, तर सूर्यको किरण आउँछ, त्यो फोहोरमा छुन्छ, तर ऊ गन्ध दुर्गन्धित हुँदैन, त्यसलाई सुकाउँछ, त्यसको गन्ध फाल्छ र वातावरण राम्रो पार्छ।
नेक्स्ट,
अब यो लिटिल एन्जल्स होइन, अहिले त मन्त्री पनि, शिक्षा राज्य मन्त्री पनि हुनुभयो।
हो, लिटिल एन्जल स्कुलको राज्य मन्त्री पनि हुनुभयो, पछि चुनाव हार्नुभयो उमेश श्रेष्ठ।
उहाँले उहाँका के शिक्षा क्षेत्रमा धेरै ठुलो योगदान आफ्नो ढङ्गको प्राइभेटमा छ। सम्पन्न निजी शैक्षिक संस्थामा सबभन्दा सम्पन्न मध्ये हो पर्नुहुन्छ होइन। शिक्षामा काम गर्नुभएको छ, धेरै रोजगारी पनि दिनुभएको छ। तर त्यही हो, उहाँ आफ्नो एउटा पनमा आफ्नो ढङ्गमा शिक्षा क्षेत्रमा योगदान गर्ने व्यक्तिको रूपमा म चिन्छु। राजनीतिमा गएको कुरा चाहिँ पैसाको बलले गएको भन्न ठान्छु म, किन भन्दा पैसा तिरेर जानेहरू धेरै छन् यहाँ।
ए
उहाँ हुनुहुन्छ, बुझाउनुपर्छ भन्ने सुनेको नि मैले त, मैले देखेको त छैन, प्रमाण त छैन। उहाँ हुनुहुन्छ, अर्को यहाँ नाइटिङ्गेलका एकजना प्रिन्सिपल पनि जानुभयो
हाम्रो के चौधरी।
चौधरीजी, त्यस्तै गरेर चाहिँ बित्नुभयो अहिले चाहिँ प्याप्सनका हाम्रो तलको चाहिँ तिन कुनेका के अरे, उहाँ पनि प्याप्सनको माथि तल हुनुहुन्थ्यो बाबुरामजी होइन। उहाँहरू चाहिँ सबै कुराले पुगिसकेपछि, पैसा सम्पन्न भइसकेपछि होइन, अलिकति नाम पनि स्थापित गराउन सायद भनेर गएका हो, साँच्चै देश बदल्छु भनेर जानुभएको चाहिँ होइन। हो त्यस्तो हुन्थ्यो भने शिक्षामा उहाँहरूले नयाँ चिजहरू ल्याउन सक्नुहुन्थ्यो, ल्याउनु भएन नि त। हामी त उहाँबाट के चाहन्थ्यौँ भन्दा शिक्षामा एउटा तपाईँ यति सशक्त हुनुहुन्छ, आर्थिक दृष्टिकोणमा पनि, शारीरिक रूपमा पनि, सामाजिक रूपमा पनि, पार्टीगत रूपमा पनि पहुँच पुगेको छ, तपाईँले त्यहाँ गएर कम्तीमा शिक्षामा एउटा चाहिँ नयाँ रूपान्तरण, नेपाल शिक्षा बिग्रेर देश बिग्रिया हो नि त। जबसम्म यहाँको शिक्षा सुध्रँदैन त्यो क्षेत्र केही पनि सुध्रँदैन नि त। सुमना र अनि बालेनजी
कस्ता मान्छे हुन्?
चिन्न बाँकी छ, भर्खर भर्खर सुरु भएको छ। बालेनजीको बारेमा मेरो के धारणा छ भने कम बोल्ने र बढी गर्ने, अठोट गरेको कुरालाई जुनसुकै हालतमा पनि पुरा गर्ने प्रयत्न गर्ने व्यक्तिको रूपमा उहाँलाई देखेको छु। एउटा भिजन छ होइन, तर त्यसले देशव्यापी रूपमा सङ्गठन प्राप्त गरेन भने एकल व्यक्तिको प्रयत्नबाट यदि त्यसलाई समूहमा धार बनाउन सकिएन भने फेरि दीर्घकालीन हुँदैन। मलाई लाग्छ उहाँले पार्टी निर्माण गर्नुपर्छ। त्यसमा आर्थिक नीति के हो उहाँको, राजनीतिक नीति के हो, सांस्कृतिक नीति के हो, उहाँको कति वर्षमा के के गर्ने योजना छ, कस्ता व्यक्तिलाई चाहिँ उहाँले दीक्षित पार्टीको आफ्नो सदस्य बनाउनु, त्यो खालको लेभलमा उहाँ गएर अलि सोचेर जानुभयो भने भविष्य छ। नत्र भने के हुन्छ भन्दाखेरि परालको आगो बन्ने कि अग्राखको आगो बन्ने भन्ने बाटो छैन। तर उहाँले जति काम जस्तै मैले 30 वर्ष काठमाडौँमा बिताएँ, 30 वर्षमा मैले पहिलोपटक दुर्गन्ध रहित बाटोमा हिँडेँ।
अरू पनि आएका थिए, गर्न सक्थे नि त, पार्टीमा त सङ्गठन थियो नि। 30 वर्षमा पहिलोपटक उपत्यकाभित्रका कम खाल्टाखुल्टीमा, खाल्टाखुल्टी नभएको त होइन, तर कम खाल्टाखुल्टीमा मैले आफ्नो गाडी चलाउन पाएँ। यस्ता केही केही कामहरू जुन उहाँले बागमती सफा गर्नलाई भनेर चाहिँ 6 अरब कति खर्च गरिसके, बागमती जस्ता तस्तै छ, तर उहाँले नगरपालिकाकै पैसाबाट दुई चारवटा खोला अलिकति मात्रै भयो भने जुन किसिमले सफा गर्नुभएको छ, देखिन्छ, काम देखिन्छ होइन। त सम्भावना छ, सम्भावना छ, तर एक्लो दगुर्नुभयो भने हुँदैन। अब सुमानजीको बारेमा चाहिँ उहाँको परीक्षण बाँकी छ। मैले एकपटक मात्रै भेटेको छु उहाँलाई, त उहाँले मलाई चिन्नुहुन्न।
राजा चिनाई भन्छ।
एक बेर मात्रै भेटेको छु, आफ्नो केही कामले भेटेको छु। तपाईँहरूको सहयोग चाहिन्छ भन्नुभयो उहाँले मलाई, माग्नुभयो भने दिउँला, आफै जान्ने भएर यो लिनु भन्दै त हामी आउँदैनौँ भने हो मैले मन्त्री भएपछि।
मन्त्री भएकै बेलामा? ओके,
तर उहाँले अनुभवमा खारिन बाँकी छ।
उहाँले बोलाउनु भएको थियो कि तपाईँले समय लिनुभएको थियो?
होइन, हामी आफै समय लिएका हौँ, हाम्रो आफ्नो कामले लिएका हौँ होइन, खारिन बाँकी छ।
त्यो तपाईँहरूको जुन प्रस्ताव थियो, काम थियो, त्यो उहाँले अनुमोदन गर्नुमा?
होइन, गर्नु भएन। नगरे पनि हाम्रो गुनासो किन छैन भन्दाखेरि नीतिमा चल्ने कुरा हो नि त। यदि उहाँ नीतिमा चल्नुहुन्छ भने त के फरक पर्छ र, होइन? तर त्यो नीतिमा अडिग रहन सक्नु पर्यो। शिक्षाप्रति अझै उहाँबाट आउनुपर्ने नीति आउन बाँकी नै छ। एउटा राम्रो गर्नुभएको के छ भन्दाखेरि प्रत्यक्ष राजनीति शिक्षकले राजनीतिबाट मुक्त त कोही हुन सक्दैन। प्रत्यक्ष राजनीतिमा मान्छेहरू सक्रिय हुनु हुँदैन। आज राजनीतिक उद्देश्य एउटा सकियो नि त। त्यसो भएको हुनाले अब शिक्षकले राजनीति गर्दै हिँड्नु हुँदैन भन्ने कुरामा म सहमत छु।